रोटी हो, अन्डा अनि यहाँ फ्रुटी फ्रुटी।
मलाई कस्तो हुन्छ?
ग्रिन हुन्छ नि।
होइन, यहाँ चाहिँ बाल आश्रम र वृद्ध आश्रममा चाहिँ हामी केही सहयोग गर्न गइरहेको छौँ होइन।
हजुर।
अनि त्यसको लागि
12:30 बजे बोलायो र 1 बजे मलाई पुऱ्याउनु।
अन्डा केमा राख्ने रे?
सुत्यो पानीमा लगेर। हेलो नमस्ते, म फेरि आइसकेको छु बिहान फ्रेस भिडियो लिएर।
ला ला ला
ला ला ला ला। सो त्यही भएर चाहिँ उहाँले चाहिँ मलाई 11:30 बजे आउनुपर्छ हो, 11:30 बजे बोलाएको थियो, तर उहाँ म घर 12:30 बजे आइपुग्दाखेरि उहाँ रेडी पनि भएको थिएन।
माया भनेको माया हो, माया भनेको माया हो।
माया हो। अनि 12:30 बजे बोलाएर 1 बजीसम्म मलाई बाहिर बाहिर कुराएको थियो। हाफ आवर बाहिर कुरे, हाफ आवर बाहिर कुरेपछि आएको यस्तो 12:30 बजे बोलायो र 1 बजे मलाई कुराउनु मान्छे यहाँ। मलाई चाहिँ के अरे 11:30 बजे दिदीले बोलाउनु भएको छिटो आउनु है भनेर, अनि मलाई त उहाँले त 12 बजी एसएमएस गर्यो। अनि ल ठिक छ भनेर म चाहिँ नुहाइ धुवाइ गरेँ, अनि खानासाना खाएर छिटो छिटो आएको त 12:30 बजीतिर आइपुग्यो होइन। आधी घन्टा राम्रो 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 गरेर आएँ। लास्टमा त घरबाट निस्केको छैन, आधी घन्टा मलाई रोकायो पानीमा, झन् रेनकोट लगाएको थियो, बाहिर रुकिरहेको थियो, त्यही भएर चाहिँ केही प्रब्लम भएन, नत्र चाहिँ पुरै भिज्थ्यो। यस्तो हुन्छ केटीहरूको। यहाँ चाहिँ केटाहरूको बाइक पक्रियो, बिहान बिहानै चुना लाग्यो, गयो लिएर ट्राफिक अफिस। अनि केटाहरू चाहिँ यहाँ चाहिँ साइको भइदिइरहने, यस्तो पानी झरीमा हेलमेट नलाइदिई हिँडिदिरहेको क्या, गयो लिएर ओहो गयो डेजी। अब यो फेरि उफ्रिन्छ, मलाई मन पर्दैन क्या। ओहो डेजी मैया, ओ डेजी मैया, ओ मैया मैया डेजी, ओ डेजी, आ सुत्यो पानीमा लगेर। के गरेको थियो तिमीले? डेजी मैयाले के गरेको थियो डेजी मैयाले? डेजी डेजी डेजी, ओ डेजी डेजी डेजी। ल ल ल ल ल ल कुदेको हेर नि, त्यत्रो मोटी भइसक्यो। सो गाइज अहिले चाहिँ हामी बजारतिर जाँदैछौँ, किनकि हामी चाहिँ वृद्धाश्रम जान लागेको। हामीले देउसी खेलेको पैसा चाहिँ वृद्धाश्रम र यो बालाश्रमलाई हामीले चाहिँ डोनेट गर्नु लागेको थियौँ होइन, गर्नु लागेको छौँ। सो त्यसैको रिजनले गर्दा चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ यहाँ के अरे सामानहरू लिनलाई। के अरे अब कुरो राखिसकेपछि त गर्नै पऱ्यो, त्यही भएर वृद्धाश्रम र बालाश्रमको लागि चाहिँ हामी यहाँ सामानहरू लिनु जाँदैछौँ। Let's see guys, सरहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ, अब चाहिँ अब जाँदैछु। यहाँ चाहिँ ओहो माछाले गाडी यत्रो गाडी पछाडिबाट आइरह। अनि त्यही हो, अब यहाँ चाहिँ अस्तिदेखि पानी परेको परेको मौसम छ नि त। सो त्यो कारणले गर्दा चाहिँ अब मैले चाहिँ एकदम धेरै सम्हालेर हाँक्नुपर्ने हुन्छ स्कुटीको। ओहो फेरि तपाईँको दमक बजारमा यति धेरै गाडी कुद्छ कि आजभोलि यति धेरै गाडी कुद्छ कि चाडपर्वको कारणले हो कि चाडपर्व सकेको कारणले हो कि होइन, वाल गाडी कुद्छ क्या। अनि त्यही भएर मैले स्कुटी चाहिँ धुएको छैन, वाल स्कुटी फोहोर भएको छ, किनकि पानी परेको कारणले गर्दा फेरि धुए पनि फोहोर हुन्छ भन्ने मेरो दिमागमा कुरा आएर चाहिँ मैले नधुएको। अब चाहिँ जाउँ। Let's see guys, म तपाईँहरूलाई देखाउँछु म के के किन्छु के के किन्दिनँ। म होइन, हामी के के किन्छु के के किन्दिनँ, त्यो यस्तो गरेँ यस्तो अहिले चाहिँ हामी यहाँ के लिन आएको दाइ खासमा चाहिँ यहाँ कोकहरू?
यहाँ आज हामीले रेकर्ड हुँदैछ। आज चाहिँ हामीले होइन यहाँ चाहिँ बाल आश्रम र वृद्ध आश्रममा चाहिँ हामी केही सहयोग गर्न गइरहेको छौँ होइन।
हजुर।
अनि त्यसको लागि चाहिँ अनि हामीले सहयोग गर्छ। हामी चाहिँ देउसी भैलो हिँडेर धेरै रकम उठाउन नसके पनि थोरै रकम उठेको थियो, त्यो रकमले चाहिँ हामी होइन केही सहयोग गरौँ भन्ने हाम्रो ग्रुपहरू न डिडिसी ग्रुप अथवा हाम्रो भाइ बहिनीहरूले चाहिँ मनैबाट गरौँ भनेपछि चाहिँ हामी यहाँ सामान किन्न आएको छौँ। अब
हेरौँ, let's see. ल जाउँ जाउँ, भाइलाई पनि थाहा थियो अब यहाँ। सो let's see guys, अब यहाँ चाहिँ सर दाईहरूले चाहिँ के के किन्नुहुन्छ, let's see के के किन्नुहुन्छ हेरौँ होइन। गाइज अहिले चाहिँ हामीले यहाँ फ्रुटी स्रुटी के के लगाउनु पर्ने लगिसक्यौँ होइन, अझै पनि आउनु बाँकी छ। अनि यहाँ चाहिँ जोग दिँदै हुनुहुन्छ यहाँ के अरे साबुन ताबुनहरू, अन्डाहरू, क्रेटहरू सबै सबै लग्दैछ होइन। अनि अब त्यही हो, अब लग्नु पर्ने छ। अनि यिनीहरू चाहिँ अब स्कुटीमा जाने। ओहो मैले त्यहाँ गल्ती गरेपछि स्कुटी राखेर त्यहाँ गल्ती गरेको छ यार। अब यसलाई स्कुटीलाई साइड लाउनु पर्ने हुन्छ। केटाहरू यसरी हिँड्छ क्या तिन तिनजना यस्तो उयो बाइकमा, तर पनि मतलबै छैन केटा, के भन्नु। अघि बिहान बिहान भर्खर एउटालाई पक्रेको छ, त्यो बिर्सेछ। अब चाहिँ यहाँ सामान ओसार पोसार यहाँ त ल्याउँदै यता। यहाँ चाहिँ यहाँ टोटल 15 केजी, यहाँ 15 केजी, 15 15 केजी छ गाइज। यहाँ चाहिँ सामान ओसारिङ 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 ओसारिङ, अरे रे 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 धेरै भारी छ त हौ यो त, 15 15 केजी। अब चाहिँ यहाँबाट हामीले सबै सामान लगेर सबै रेडी गर्नुपर्ने छ गाइज। यहाँ चाहिँ यो भइहाल्यो। दाइको पनि बडी बन्छ जस्तो छ अब। अरे बाप रे बाप रे बाप, ए सेट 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 सेट, कति राम्रो राम्रो यो साबुन हौ।
लौ, तेल लिएर आऊ।
ल यहाँ हालिदिउँ यो मजाले अब तेल। अनि अब हामी पनि ढिलो भइसकेको थियौँ, कति बजिसक्यो कुन्नि, लास्ट ढिलो भयो। अरे बाप्रे बाप्रे बाप। ओहो।
अन्डा केमा राख्ने अरे?
अन्डा एउटा गगनले
यहाँ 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 राख्दा नि हुन्छ भाइ।
एउटा यसमा बोक्छ कहाँ?
त्यो काँडो लिएर राखौँ कि? उता चाहिँ हुँदैन।
चलो म चाहिँ अहिले भाइ बहिनीहरूलाई, तिनजना भाइ बहिनीहरूलाई चाहिँ एउटा च्यालेन्ज खेलाउनु लागेको छु। चोले च्यालेन्ज छ, म त्यसलाई 50 पऱ्यो ल। ल। मैले जे भन्छु त्यसलाई, मैले जे भन्छु त्यही बोल्नु पऱ्यो, मतलब रिपिट गर्नु पऱ्यो ल। रातो।
रातो।
एकदम स्पिड भन्नु रे। अनि पहेँलो।
पहेँलो।
ब्लू।
ब्लू।
घाँसको कलर कस्तो हुन्छ?
घाँसको कलर कस्तो हुन्छ?
ग्रिन हुन्छ नि, हरियो। ग्रिन हुन्छ नि, हरियो।
घाँसको कलर कस्तो हुन्छ? हरियो हुन्छ।
हँ? घाँसको कलर कस्तो हुन्छ छिटो भन न लु।
घाँसको कलर कस्तो हुन्छ?
घाँसको कलर कस्तो हुन्छ?
सो यहाँ चाहिँ कसैले भएन, दुईजनाले भन्यो, सो त्यही हो के?
के खोजेको तपाईँले?
अब यहाँ दुईजनाले कलर
खानु पाइएन नि त, दुईजनाले भन्यो नि त एकैचोटि। मैले रिपिट गर्नु भने त मैले जे भने त्यही। सुषमा त एन्सर, क्वेसनको एन्सर पो दिन्छ, ग्रिन ग्रिन। मलाई रिपिट पो गर्नु भने क्या क्वेसन एन्सर खेलेको त होइन साथी?
मैले भने त अनि।
भाइले पनि भन्यो नि त।
अनि भएको दुईजनाले एउटा करेन्ट, एउटा करेन्ट खानु दुईजना भएर।
आहा, यो कानुनमा लेखेको छैन, यो कानुनमा लेखेको छैन। सो त्यही हो।
भाइले पहिले भन्नु, भाइलाई दिनु न त भयो।
अब जुत्ता चप्पल लगाएर जाने अब हामी। सो यहाँ सबैजना रेडी भइसक्यो, यहाँ दाइ दिदीहरू पनि भने यहाँ भाइ बहिनीहरू पनि रेडी भइसकेको छ। हजुर के?
हामी तिनजना बस्नु त होला नि होइन? ट्राफिक त छैन होला नि?
ट्राफिक थियो त अहिले त।
के गर्नु?
पक्रियो भने तनाव तनाव हुन्छ पक्रियो भने त। मलाई चाहिँ यो भित्र आउँदा पुरै अर्कै ठाउँमा आएको जस्तो फिल हुन्छ। कुन ठाउँमा आयो आयो कि हेर्नु न, दुवैतिर घरै घर घरै घर होइन।
अस्ति यो जेनजीले डराएको एउटा घर कसको रे?
यहाँ एउटा खै कसको म चिन्दिनँ। अब चाहिँ हामी यहाँ जाँदैछौँ होइन, मजाले झाडु चाहिँ। ए हे यिनीहरू फेरि केटीहरू एउटा कुरामा यति धेरै कचकच कचकच गर्छ कि साह्रै रिस उठेर च्याम च्याम नाकमुख सिँगडा हुने गरिदिनु मन लाग्छ होइन। सो म चाहिँ यहाँ जाँदै थिएँ, जाँदा जाँदै मजाले फनक्क यता घुमेँ, के रहेछ भनेर मैले चाहिँ यहाँ रोकाएँ। रोकाएर अनि आलुचप के छ दिनु लगाएँ। आन्टी दिनु त 20 रुपियाँको आलुचप दिइहाल्नु त सरासर। ऊ तातो छ।
पछाडि मान्छे आइसक्यो हाम्रो।
अगाडि पछाडि सर होइन त यो गुरु होइन नि। ल अब यहाँ यसो झरेर चाहिँ अब आलुचप खाइदिइहाल्नु पर्ने हुन्छ। 20 रुपियाँको मात्र दिनु त, धेरैको नदिनु होइन। नबसिकन खाने आन्टी हामी गइहाल्ने।
उभिएर खाने हामी।
उभिएर ले ऊ त्यो आलुचप दिनु, ऊ त्यो 20 रुपियाँको। हामी चाहिँ यो खाएर गइहाल्ने हो, किनकि चिसो मौसममा तातो तातो आलुचप खानुको मजै बेग्लै छ गाइज। त्यो अस्ति अस्ति मैले ल्याएको थिएँ नि साथी, साथी अस्ति अस्ति यहाँ यही ठाउँबाट ल्याउँथेँ त मैले। नुन नहालिदिनु ल। ल।
हाल्नु न, हाल्नु अलिकति। हाली खान्छ नि।
लु सो गाइज अब चाहिँ हामी यहाँ खाँदैछौँ लु।
नुन हौ, नुन अलिकति ल्याउ न त, अलिकति साइडमा साइडमा।
कसरी खाने यार? ल।
छिटो न।
सर आलुचप, तातो आलुचप। हामी चाहिँ आश्रम आइसकेको छौँ, देख्नु सक्नुहुन्छ। यो चाहिँ आश्रम, आश्रमबाट अलिकति यता जानुपर्ने हुन्छ। यहाँ चाहिँ छ बाल आश्रम। अरे रे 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 रे, कहाँ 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 हेर्नु श्रुति।
छुट्टी भइहाल्यो।
ल सो गाइज अहिले चाहिँ हामी है, यो चाहिँ मैले लगेको छु यो अन्डा। अनि यहाँ प्रुति फ्रुटी तट जे पाइ त्यही फ्रुटी भनेको नि भयो, के के सुन्छ के के सुन्छ नि यो। सो अब चाहिँ यहाँ बाल आश्रममा यहाँ बालबालिकाहरू यहाँ देख्नु सक्नुहुन्छ। यो चाहिँ अनाथ आश्रम हो। यहाँ बहिनी पनि अनाथ आश्रमको हो, बहिनी पनि ऊ त्यो बहिनीहरू अनाथ आश्रमको होइन, आश्रमको भाइ बहिनीहरू होइन भाइ। सो यहाँ चाहिँ जम्मा अब यहाँ अलिअलि यो हालिदिएर हामी फेरि निस्किनु पर्ने हुन्छ। गाइज अब चाहिँ म यहाँ फ्रुटी बाँडिदिनु जाँदैछु, देख्नु सक्नुहुन्छ।
यो हामी दमक डान्स सेन्टरमा यसो देउसी भएर हिँडेको थियौँ कि नाचगान।
बाँडिदिनु सर। यहाँ चाहिँ अब फ्रुटी बाँडिदिनु पर्ने हुन्छ मैले।
अन्त उता यसो यहाँ यसो हल्का चाप। म त्यहाँ चोकमै बस्छु, घर त आम्दा पछाडि।
सर बाँडिदिउँ?
अँ बाबा होइन अहिले
बाँडिदिउँ सर? ए
यहाँ आउँछ नानीहरू नि।
म चाहिँ फेरि
आउनु सबैजना बोलाउनु, सबैजना बोलाउनु त।
हामी मान्छे हौँ, हामी कहिले पनि त्यो चिजको कदर गर्दैनौँ जुन चिज हामीसँग हुन्छ र गुमाएपछि त्यो चिजको महत्त्व हामीलाई थाहा हुन्छ। आखिर को हुन् त दोषी? उनीहरू जन्मिनु उनीहरूको दोष हो कि उनीहरूलाई जन्माएर छोड्नु दोष हो? दोषी जोसुकै भए पनि बिचरा साना नानीहरूले सजाय भोगिरहेछ। समयले कस्तो खेल खेल्दो रहेछ, आफूले नगरेको गल्तीको पनि सजाय आफूले भोग्नु पर्ने रहेछ। आखिर उनीहरूबाट यस्तो के गल्ती भएछ जुन छाडेरै जानुपर्ने रहेछ?
डान्स सेन्टरलाई धन्यवाद। हाम्रो नानी बाबुहरूलाई आज आएर यहाँहरूले खाजा आएर नानीहरूसँग रमाउनु भयो।
झुट बोल्न पाइँदैन है।
फेरिका दिनहरूमा पनि यसरी नै आइदिनुहुन्छ भन्ने आशा राख्दै हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद।
भन्छन् नि, रात भयो भने दिन हुन्छ, आगो भयो भने पानी हुन्छ। त्यस्तै जन्म दिने आमा बाबा नभए पनि कर्म दिने आमा बाबाहरू चाहिँ हुनुहुँदो रहेछ। हामीलाई थुनिदिएको हामी नजानु बा भाइ त नि थुन्दैछ त नि हामीलाई त थुनिदिएर हान क्या। सो अहिले चाहिँ हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अलिअलि सामान दिएर चाहिँ अब हामी चाहिँ बुढापाका वृद्धाश्रममा जाँदैछौँ। सो अहिले चाहिँ हामीले चाहिँ यहाँ सबै सामानहरू यहाँ ल्याएको छौँ, तर पनि उहाँ चाहिँ मान्छे I think वृद्धाश्रमहरूमा चाहिँ कोही हुनुहुन्न जस्तो छ। सो अब हामी चाहिँ अब म नगई नहुने रे हौ।
हेलो,
सुन्नुहोस् न,
वृद्धाश्रमको गेट खोल्नु त, हामी यहाँ आएको छौँ।
यहाँ यो ढोका खोलिदिनुहोस् त, सानो काम लिएर आएको छु। खै कति बेला आउनुभयो? अनि मनाइ हुँदैन भनेको यही हो क्या, ओरा भनेको ओरा होइन म्याम? अनि ओरा इज ओरामा नडर। ऊ यहाँ भरिया आयो, भरिया भरिया हो तपाईँ, भरिया। हस्। ऊ अर्को भरिया पनि आएछ यहाँ। सो त्यही अब यहाँ चाहिँ म सामानहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। सामान चाहिँ के छ यहाँ, फ्रुटी थियो मलाई थाहा चाहिँ, म चाहिँ अहिले पनि फ्रुटी बोकेको, अहिले पनि फ्रुटी बोक्नुपर्ने छ। अब चाहिँ हामीले यो चाहिँ लिएर जानुपर्ने फ्रुटी, फ्रुटी होइन, फ्रुटी कि फ्रुटी?
के हो?
ए सो हामी चाहिँ फ्रुटी लिएर जाँदैछु अब। Let's go. अरे तिरे हजुर हजुर आउँदा सबैलाई त ड्रिपी रे साङ्ला गङ्गाले के भन्ने गाना हो। सो यहाँ चाहिँ मेरो लागि, हाम्रो लागि चाहिँ ढोका खोलेछ रतन ज्येष्ठ नागरिक वृद्धाश्रम सेवा केन्द्र। सो यहाँ चाहिँ अब यहाँ वृद्धाश्रममा चाहिँ फर्स्ट टाइम जाँदैछु। या ड्रिपी यहाँ बाजे बोजू हुनुहुन्छ, यहाँ चाहिँ मन्दिर पनि रहेछ हो। अन्त नमस्ते बोजू, नमस्कार बाजे। सो यहाँ चाहिँ सबैजनालाई नमस्ते।
यो भाग्यको खेलमा न त कसैले भाग्यलाई परिवर्तन गर्न सक्छ, न त भाग्य बाहेक अरू कसैले भाग्यलाई जित्न सक्छ। आज म आमा बाबाको आवाज बन्दैछु, जुन आवाज अहिलेसम्म उठेको थिएन। तिम्रो पनि त्यही अवस्थाबाट सुरुवात भएको हो, जुन अवस्था अहिले मेरो छ। फरक यति मात्र हो, जब जब तिमी लड्यौ तिम्रो सहारामा म थिएँ। अहिले म लड्छु, मेरो सहारामा कोही छैन।
सानो यसरी सहयोग गर्न पाऊँ हामीले पनि होइन। अब सानो सानो मिलेर धेरै हुन्छ नि त होइन, थोरै थोरै मिलेर अब अर्कोचोटि अलिक धेरै अलिक धेरै, अब हामी सबैजना सानो उहाँहरूको आफ्नो जन्मदिन पर्छ।
हेलो।
हेलो हेलो, के भन्नु?
र आमा बुवालाई सबैलाई नमस्कार है, सबैलाई हाम्रो टिमबाट, टिमहरू उता आऊ सबै।
चलो अहिले चाहिँ हामी यहाँ आइसकेको छ हाटखोला भन्ने ठाउँमा। देख्नु सक्नुहुन्छ कति धेरै यहाँ भिडै भिड, यता भिडै भिड होइन। सो छैन मेरो त्यहाँ भिड छैन। अब चाहिँ अब हामी खाने राक्षस जस्तो हो, अर्डरै गर्नु भएन, कहिले अर्डर गर्छ कहिले खाने हो। भाइ यहाँ मर्नु लागिसकेको छ भोक लागेर, अनि मर्नु लागिसकेको छ नि भाइ। सो अब हेरौँ के हुन्छ। म चाहिँ घरमा आइसकेको छु होइन, अनि यो चाहिँ हिजो गएको थिएँ हामी बालाश्रम। मलाई भन्नु चाहिँ धेरै कुराहरू थियो, तर क्लिपहरू हल्का थोरै भएर चाहिँ मैले केही भन्नु सकिनँ। अझै पनि भन्नु धेरै कुरा थियो। सो I hope हजुरलाई भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु अनि कमेन्ट बिलो गाइज, कमेन्ट गर्नु बिर्सिनुहुन्छ तपाईँहरू। सो त्यही हो, फेरि भेट्छु नेक्स्ट भिडियोमा। बाई।